मलाई चेक गर्ने डाक्टर कुनै राम्रो छैन।
किन राम्रो?
यहाँ दुखेको, यहाँबाट त तोप हान्थ्यो अरे। अन्त यहाँनिर चाहिँ अब तोपहरू राख्थ्यो भन्थ्यो। यहाँनिर यस्तोमा त तोप क्या, यहाँनिर त यस्तो यसरी गन्दगीहरू गरेर त राख्नु हुँदैन थियो कि। यिनीहरू त साफ सुथराहरू गरेर राखिदिएको भए एक। ल साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। ल, के बोकेर ल्यायो यता भाइले त? हँ, के बोक्यो? हँ? के हो त्यो? खेलाउने हो? आम्मामा, अब उत्रु उत्रु पुत्रु गर्नुको लागि होला। अनि हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु है। अहिले घरि चाहिँ यहाँ त्यही त हो साथीहरू, आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ हाम्रो यहाँनिर है, कालुको साथमा है, कालु। अनि अहिले चाहिँ म यता यहाँ सरहरूकोमै बसिरहेको छु। अझै पनि एक दुई दिन बस्नुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दाखेरि त म यतै नै छु। अनि त्यही हो, आज के हो कसो हो है, हजुरहरूलाई म अपडेट दिँदै नै गर्छु। हिजो चाहिँ भ्लग आएन, किनभने निको म दिनभरि बसी नै रहेँ, कतै पनि गएन नि त, त्यही कारणले गर्दा मैले भ्लगै बनाइनँ। त्यो हो, घरमै बसेको बसेको अनि शरीर पनि निकै थाकिसकेको थियो। अब यत्रो साइकल कुदाउँदा कुदाउँदा त्यो कारणले गर्दाखेरि चाहिँ थाकिसकेर चाहिँ म बसेको थिएँ, एक दुई दिन रेस्ट गरौँ भनेर। तर फेरि आज भ्लग स्टार्ट गरि नै हालेँ। ए सक्नुहुन्छ, मेरो साइकल च्याट्टै लगाएर है मस्त मलाई भइरहेछ एकदम। हिजो धोएँ नि त साइकल, धोइ धाइ पारेर चाहिँ राखेको, किनभने निको चाहिँ साह्रै मैला भइसकेको थियो। अन्त त्यो कारणले गर्दा मस्त धोइकन मस्तसँगले राखिदिइराखिदिएछु। हेर्नु चट्ट लाएर चराको गुँडहरू, चरा पसिरहेछ त्योभित्र मादलमा, यता त्यो कार्टुनभित्र फुलहरू चट्ट लाएर है मस्त भइदिइराखिदिएछ। अनि त्यही हो साथीहरू है, आज कता जान्छु के जान्छु म हजुरहरूलाई अपडेटहरू दिन्छु। भरे भरे त्यो निक्लिन्छु होला। आज त घाम लागिरहेछ, टन्टलापुर घाममा कसरी जानुपर्ने हो। हेर्नु सक्नुहुन्छ घामहरू, यता गाउँघरहरू चट्टै लाएर मस्तसँगले माथि केटाकेटीहरू खेलिरहेछन्, म त यता भिडियो बनाइरहेको छु। त्यही नै हो साथीहरू, ल भेटौँला एकछिनबाट। टाढा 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 टाढा। म र नानी त गफ गर्दै बसिरहेछौँ है। स्कुल कहिलेदेखिको लाग्छ?
वैशाखदेखि कति गर्छ?
ए, रिजल्ट कहिले आउँछ?
6 गते।
6 गते? ओहो, हिजो त नानीहरू घुम्नु गएको थियो, मजा आयो नि। आज हामी जान्छ, हामीलाई मजा आउँछ होइन र? आज हामी घुम्नु जाने हो, अनि तिमीहरू घर रुने हो, घर बोजी भएर बस्ने। ल ऊ एकजना बदमास छ यहाँ चाहिँ, बदमास ऊ। टाढा टाढा। फेरि आयो फेरि डाक्टर को हो फेरि यहाँनिर? तपाईँ हो? गरेर अझै दुख्ने राम्रोसँगले मुखै धोएको रहेछ कान्छीले। अनि आज त्यो नानीहरूसँग खेल्दै बसिरहनु त मजा आउँछ है। मन्दिर की सैरी के यहाँ पर हाम्रो चाहिँ कालु सुतिरहेछ, उठेको छैन। दबाई हो? के को दबाई? डाक्टरहरूले त अन्त मलाई त अन्त चाहिँ यो पनि हो। तितो दबाई दियो डाक्टरले मलाई। ऊ त ऊ डाक्टर छ नि, उयो रहेछ बिमारीलाई मार्ने खालको डाक्टर रहेछ।
यो नि खानु। यो खानु।
यो खानु
यो खानु। यो खानु।
किसमिस हो।
ए मैले भन्नु त किसमिस जाँदैन, मैले खोज्छ।
मलाई चेक गर्ने डाक्टर कुनै राम्रो भएन।
किन राम्रो?
यहाँ दुखेको कता दुखेको डाक्टरहरू चेक गरेर त भन्नुपर्छ त्यो बिमारी।
कहाँ दुख्यो, कहाँ दुख्यो, कहाँ दुख्यो?
यहाँ दुख्दैछ।
ए।
आम्मामा, 100को स्पिडमा रहेछ क्या त्यो डाक्टर। त्यो ढ्याक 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 गर्दो रहेछ। के रहेछ बिमार डाक्टर?
तपाईँको मुटुमा किरा किरा छ।
किरा? मुटुमा किरा हुन्छ र?
होइन के? तपाईँको 39 छ।
अच्छा।
ज्वरो 39।
अच्छा, ज्वरोले गर्दा मुटु ढक्का गरेको हो? हौ, डाक्टरहरू एकदम राम्रो छ यहाँनिर। आउनु पऱ्यो तपाईँहरू पनि डाक्टर चेकअप गराउनुको लागि है। यस। हामी त अब यहाँबाट निक्लिन आँटेको, अनि म त साइकललाई अलिकति तल त्यो के अरे त्यसको पछाडि गियरको अलिकति त्यो सेटअप मिलेको थिएन, त्यो मिलाउनु जाँदैछ। अनि यहाँबाट त निक्लिनु पर्ने हुन्छ। यो पनि आइहाल्यो त पछि पछि। ल त हामी निक्ल्यौँ अब फट्ट मारेर। ल। ल त साथीहरू, अहिले चाहिँ म र सर घुम्नुको लागि जाँदैछौँ है। अनि मकवानपुर गढी भन्ने जग्गामा जाँदैछु सर र म चाहिँ। वहाँनिरबाट हेर्दै जाउँ के हुन्छ कता हुन्छ पुगिन्छ है। तपाईँहरूलाई अपडेटहरू गराइ नै हाल्छु। यो चाहिँ हाम्रो मकवानपुर हेटौँडा बजार चट्ट लाएर हामी जाँदैछु। यता अगाडि सर हुनुहुन्छ, अनि यता बजार, यता चाहिँ म है त। ल अब कहाँसम्म पुगिसक्यौँ पहिला, एकदम रमाइलो। ल त अहिले त हामी यहाँ मकवानपुर गढी है, सानो गढीमा जाने बाटोपट्टि त आइरहेको छु म र सर। अनि सर त्यहाँ दोकानमा जानुभएको छ, म चाहिँ यहाँनिर उभिरहेको छु। हामीले चाहिँ साइकल नलिकन आएको आज चाहिँ, किनभने त्यही ठाडै उकालो रहेछ नि त, पुरा उकालो। त्यो भएको कारणले गर्दा त अलिक चलाउनु मुस्किल पर्छ भनेर त हामीले साइकल नलिकन आएको। अहिले त यो हामी जाने ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो चाहिँ यताबाट रहेछ, यहाँ परबाट जानुपर्ने रहेछ है। अहिले माथि गएर भेटौँ होला, अनि त्यहाँ गएर हजुरहरूलाई है त्यहाँको बारेमा अलिअलि जानकारीहरू दिन्छु, किनभने मलाई पनि त्यति साह्रो जानकारी छैन। अनि यहाँ हाम्रो सरलाई नै सोध्नुपर्ने हुन्छ मेन त है, उहाँले बताइदिनुहुन्छ। अनि अहिले जाउँ होला त्यहाँ माथि गढीमा, एकछिन हामी यहाँनिर बस्ने हो है। यो पुरानो हेर्नु न, आम्मामा, कति पुरानो म शिवलिङ्ग छैन रहेछ, मस्त मलाई। हर हर महादेव नमः पार्वती है, यस्तो दामी चट्टै लगाएर। ल त अहिले माथि गएर भेटौँ होला है त। ल हामी यहाँ गढीको यो गेटमा आइसकेको छौँ है। अनि सर अगाडि अगाडि जानुहुँदैछ, म त पछाडि पछाडि। अनि गढी त कस्तो ठाडो ठाडो रहेछ, यस्तो ठाडो उकालो चट्टै। सरलाई यता हेलो सर भन्नु। अनि सर र म त यस्तो उकालो गयो भने सिँढी यस्तो चाहिँ यताको चाहिँ चट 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 लाएर उकालो। पनि त यस्तो उकालो रहेछ कि हेर्नु न त, म यहाँबाट चट्टै लाएर उकालो, अनि चट्टै सर त यता गरेर बिसाइहाल्नु भयो। अनि यहाँ चाहिँ यस्तो उकालो, आम्मामा, सिँढी त ठक ढक ढक ढक, साइकल ओह्रालो के अरे उडाउने लायकको रहेछ नि। यहाँ टाटा त्यस्तो न गाउँहरूको मस्त मलाई जिन्दगी झन्डु बाम नहोला। सरलाई त साह्रै पऱ्यो उकालो हिँड्दाखेरि। अनि त्यो माथिको डाँडाहरू त कता कताको पर उकालो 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 उकालो।
किन नसकेर तपाईँको यहाँ के बिहे गरेको उहाँको राजासँग कुटनीतिको हिसाबले।
ए यहाँ चाहिँ
बिहे गर्छु ससुराली हुन्छ भनेर, अनि ससुराली भएपछि यहाँ तपाईँको आक्रमण गर्न तपाईँको यहाँ ठिक हुन्छ भनेर।
अच्छा अच्छा, ए यता
त्यसमा नै पनि तपाईँको असार 15 गते त्यो हुन्छ नि, के भन्छ धान रोपी दही चिउरा खाने, अनि असार 15 गतेको यहाँको सबै सुरक्षा राजाहरू त्यहाँ धान खेतालोमा गयो धान रोप्न गर्नलाई, अनि राज्य यहाँ खाली भयो, सुरक्षाकर्मीहरू पनि उतै गयो।
हजुर, दही चिउरा, हजुर, अच्छा अच्छा,
अनि त्यति बेला नि पृथ्वी अनुसार टाइम दियो
ए त्यो राज्य हडप्नुको लागि मात्रै।
राजाहरूको लागि मात्र। जुन हाम्रो अहिले जुन वीरेन्द्र राजा हातिया भयो नि, अहिलेको चाहिँ ज्ञानेन्द्र, उहाँको 12 12औँ सन्तान हो।
ए त्यही त रहेछ। ए, यहाँ माथि उकालो जानुपर्ने पृथ्वीनारायण शाहको चाहिँ ससुराली रहेछ यहाँनिर चाहिँ।
ससुराली।
अब हामी पनि जाउँ ससुरालीमा, एकछिन घुमिकन आउँ, होइन सर? हुन्छ, धन्यवाद तपाईँलाई बताइदिनु भएकोमा। त्यस्तो रहेछ पारा। मैले सुन्नु त सुनेको थिएँ यो कथा।
मैले बिर्सिएँ कि।
हजुर।
अझ यहाँ थियो त्यो हाम्रो मित लगाएको थियो अरे कि।
राजा थियो। ए हजुर।
तामाङसँग।
ए हजुर।
त्यसमा के के छ, यहाँको मान्छेलाई थाहा हुन्छ सबै।
ए, अस्ति सरले नि भन्नु त हुँदै थियो। अनि यहाँनिर त गढी चट्ट लाएर यहाँ मूर्ति देख्नु सक्नुहुन्छ। त्यही को हो, कुन चाहिँ राजा हो? पृथ्वीनारायण शाह नै हो। उहाँको मूर्ति रहेछ यहाँ चाहिँ। चट्ट लगाएर अगाडि अगाडि यहाँनिर यो मैले चाहिँ युट्युबतिर हेरेको होला सायद, पहिला भिडियोहरू त हेरेको जस्तो पनि लाग्छ। अनि त्यही भएर त नि आज चाहिँ यहाँबाट कतातिर तोप हान्ने जग्गा पनि छ अरे यहाँनिर, अनि तोपहरू हान्ने जग्गा अरे। यिनीहरू अहिले बादमा देखाउँला तपाईँहरूलाई, पहिला एकछिन बिसाउँ है त ल। पहिला लडाइँ हुँदाखेरि चाहिँ यो जग्गामा चाहिँ यसरी पुरा ड्याम्मै पानी भरेर राखिदिन्थ्यो, त्यहाँबाट उता जानु नसक्ने हिसाबले लडाइँ गर्नुको। हजुर, यहाँ परतिर लेखेको होला नि अलिअलि। अनि यस्तो सरर लाएर घुम्नुपर्ने हुन्छ यहाँनिर चाहिँ है। मित लगाउँछु भनेर चाहिँ यहाँनिर उयो गरेको, के भने पहिला चाहिँ यहाँनिर हमला गरेको रहेछ मकवानपुर गढी, सानो गढी यहीँनिर हो मेन चाहिँ पृथ्वीनारायण शाहको ससुराली घर। अब हेर्नु न अन्त, यस्तो त बनाएको रहेछ त अन्त, आम्मामा। अनि यो गेट चाहिँ फेरि कस्तो छ भने त्यहाँबाट यो गेट त यस्तो यस्तो माथि जाने खालको गेट बनाएको थियो अरे नि त नि। यताबाट लडाइँ गर्दै गर्दै जाँदा त्यताबाट दुश्मन पस्यो भने चाहिँ यो गेट उछिलिन्थ्यो भनेको जस्तो लाग्यो त थियो मलाई हो। यहाँनिर रहेछ नि त मेन पर्ने हो भने चाहिँ यहाँनिर रहेछ। हजुरहरूले पढ्नु होला। यस्तो दामी रहेछ। अन्त भित्र पस्यौँ है त हामीलाई अब त्यही लगाएर। अनि हामी त अहिले भित्र जाँदैछौँ है, मकवानपुर गढीको गेटबाट भित्र सरर पसौँ चट्ट लगाएर है। यहाँनिर आम्मा आम्मा, हेर्नु सक्नुहुन्छ दिवालहरू यस्तो रहेछ। ल यता मकवानपुर गढीको 2 नम्बर गेट। अनि आम्मा, अनि यहाँनिर चाहिँ गढी दरबार। हजुर, यहाँभित्र चाहिँ गढी दरबार रहेछ। चट्ट लगाएर है। अनि यो भित्र चट्ट पसेर आम्मामा, यस्तो डर है। हेर्नु सक्नुहुन्छ, रमाइलो एकदम मस्त। यो ढुङ्गाहरू हेर्नु नि त, कसरी त उयो गरेको त्यसलाई त्यति बेला, त्यति बेलाको जमानामा पनि है, आम्मा, चट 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 मिलाएर हालेको छ। अन्त हेर्नु सक्नुहुन्छ है, पृथ्वीनारायण शाहको ससुराली। यहाँको चाहिँ पहिला चाहिँ यहाँ इतिहासहरू बुझ्नु हो भनेदेखिको त अब हामीलाई त्यति साह्रो थाहा छैन। अब यहाँ हेर्नु सक्नुहुन्छ, आम्मामा, यस्तो खाल्टाहरू गरेको रहेछ। यहाँबाट त तोप हान्थ्यो अरे। अन्त यहाँनिर चाहिँ अब तोपहरू राख्थ्यो भन्थ्यो। यहाँनिर यस्तोमा त तोपहरू राखेर सिधै ऊ पारिपट्टि पुऱ्याउँथ्यो भन्थ्यो दुश्मनहरूको लागि। मार्नुलाई त सजिलो बनाएको अरे यो त तोपहरूको राखेर। यहाँ पर पनि एउटा, यहाँ एउटा है। निकालेर आएछ। ए, पहिला थियो जस्तो लागेको थियो मलाई पनि, यहाँनिर भएको जस्तो लागेको थियो। एउटा कतिवटा तोपहरू थियो भने जस्तो कति त देखेको थिएँ मैले पनि तोप राख्ने जग्गाहरू। चट्टै लाएर। हजुर, यो त दरबार थियो रहेछ नि। ए, यसरी हेर्नुहोस् भने सरर लाएर दरबार है, मकवानपुरको। यहाँनिर लोकतान्त्रिक सुदूरपश्चिम रहेछ, कर्णाली रहेछ, गण्डकी प्रदेश, बागमती, कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेशसम्म मकवानपुर नि त्यो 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 भनेर भयो यहाँ लेखेको रहेछ। चट्ट नेपालको झन्डा फरफराइराखेको छ, मस्त है। त हामीलाई त यहाँ मुनि नि अन्त एउटाबाट दुश्मनहरू आयो भने यता छिर्नु नसक्ने, ड्याममै दिइहाल्ने, अन्त छिरेकोहरू पनि पानीमा पसेर मरिहाल्ने हो।
सब फाल्टो छ। ड्याममै दिइहाल्ने। हजुर, मऱ्यो।
त्यस्तो चाहिँ बनाएको रहेछ। आइडिया त इन्जिनियर भन्ने पनि डरलाग्दो बनायो नि, तोपहरू राखेर यहाँबाट ड्याम ड्याम पड्काएर चाहिँ त्यो पारिपट्टि पुऱ्याउँथ्यो अरे। अन्त आम्मा यो सबै हो है। यतातिर हेर्नु सक्नुहुन्छ, यहाँनिर खाल्टो हेर्नु ल अब। आम्मा यस्तो गरेको रहेछ अन्त यस्तो डरलाग्दो। अब होइन, यहाँ पारिबाट दुश्मनहरू आयो, यहाँबाट पड्काइदिइहाल्यो। जति सक्दो तर्नु खोज्ने त यो मुनि चाहिँ पानीमा चोप्लेर नै मर्ने रहेछ। अन्त यस्तो यस्तो आइडिया लगाएर बनाइदिएको थियो रहेछ। अन्त आम्मामामा हौ त ड्रोन सट हान्नु त मजा लाग्थ्यो है, ड्रोन नै छैन। त्यही त ड्रोनहरू छ भने त आम्मा कस्तो दामी देख्थ्यो नि हौ यहाँनिर। हेर्नु न त आम्मामा, सिद्धेश्वरीमा महादेव मन्दिर रहेछ यहाँभित्र चाहिँ है। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो डरलाग्दो उयो गरेर है। यहाँनिरको राजाको छोरी त बिहा गरेर पहिला चाहिँ कब्जा यहीँ गरेको थियो रहेछ नि त। त्यो चाहिँ ऐतिहासिक रहेछ। अन्त यहाँ चाहिँ राजाको दरबार उहाँ पर।
खाल्टोमा पसिहाल्ने।
हजुर, यो खाल्टामा नि।
त्यहाँबाट के गरी आयो भने तल खाल्टोमा जाने।
हजुर, यहाँ तल्लोपट्टि। ए यहाँभित्र हेर्नु सक्नुहुन्छ। आम्मा कस्तो मजाले उयो गरेछ है। त्यति बेला ढुङ्गाहरू पनि काटेर यस्तो मजाले बनाएको राजाको। यहाँ चाहिँ कृष्ण मन्दिर, बास गोपाल मन्दिर है, चट्ट यहाँभित्र रहेछ। चट्टै अब यस्तो दामी मस्त चट्ट लाएर हजुरहरू पनि दर्शन गर्नु होला। चट्टै
मूर्तिको फोटो खिच्नु मनाइछ।
अब खिचिहाल्यो, सकिहाल्यो। खिचेपछि अब के गर्नु, अब त हामी फेरि सट्टै बाहिर निक्लिँदैछौँ है त। ल यता फोटो हान्नु पर्थ्यो नि एक दुईवटा, त्यही त। साथीहरू अहिले त हामी यहाँबाट पनि निक्लिँदैछौँ है। यहाँ गढीबाट चाहिँ अब यहाँबाट निक्लिने हो। त्यहाँ चट्ट लाएर अब तलतिर कतातिर हुन्छ त्यतातिर जानुपर्ने हुन्छ है।
खिच्दिउँ फोटो।
आज यहाँनिर एउटा फोटो हानिदिनुहोस् सर है। चट्ट लाएर एउटा यहाँनिर फोटो हान्ने हो, त्यहाँबाट निक्लिने हो। चट्टै लाएर पृथ्वी नारायण शाहसँग मारेर फोटो पृथ्वी लाएर चट्टै लाएर चाहिँ एकछिन।
40 रुपियाँ होइन, 10 रुपियाँ दिनु पऱ्यो होइन।
ल त हामी त यहाँ उकालोबाट झर्दा झर्दै ओह्रालोबाट झर्दा झर्दा झर्दै यहाँ चट्टै लाएर है नानीहरूले चाहिँ यहाँनिर ऐसिलो रहेछ, यो पानी अमला रहेछ।
त्यो केमा हालिदिनु हाल्छौ तिमी त्यो?
अनि हामीले 50 रुपियाँको पानी अमला किनेको छौँ नानीहरूकोबाट है।
हालिदियो त।
हो नानी, नाम के हो? नाम के हो? नाम पनि बताउँदैन रहेछ।
के प्लास्टिकमा हाल्नुपर्छ नि त अनि।
चट्ट लाएर यहाँनिर चाहिँ बिक्री गर्दो रहेछ अमला। अनि यो चट्ट लाएर अब चाहिँ हामी ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ है।
प्लास्टिक एउटा ल्याउँ। ल्याउ,
अमला, अब अमला र ऐसिलो खाने हो। ल त साथीहरू है, अहिले त हामी कहाँनिर आइपुगेको छौँ भन्दाखेरि चाहिँ है, अब भन्दै जाउँ हजुरहरूलाई है, अहिले बिस्तारै बिस्तारै भन्नु। हामीहरू आएको जग्गा चाहिँ अहिले हो यहाँनिर गुम्बा डाँडा भन्छ होइन, गुम्बा डाँडामा आइसकेको छौँ होइन। अनि सर र म आएको, अनि घुम्दै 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 आइराखेको छौँ। अनि यहाँनिरबाट यस्तो दामी उयो छ कि के भने यहाँनिर घुम्ने लायकको जग्गा छ। यो चाहिँ मकवानपुरको हेटौँडादेखिको यता कति भने 12 कति किलोमिटर होला सर यहाँ? हजुर,
ए 8 किलो।
त्यही होला 10 किलोमिटरै भनौँ न, 10 किलोमिटर टाढोमा रहेछ है। यहाँनिर हेर्न सक्नुहुन्छ। आम्मामा होइन, मानेहरू यस्तो दामी बनाएको रहेछ चट्टै लाएर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बुद्ध भगवान्को मूर्ति, आहाय कति सुन्दर है, यस्तो दामी छ नि त। आम्मामा यहाँ हेर्न सक्नुहुन्छ चट्टै लाएर। अनि यहाँनिर मुनिपट्टि उता ल है चट्टै लाएर हेर्नु। आम्मामा यहाँनिर त गुम्बा डाँडा रहेछ। अनि यो चाहिँ घुमाउने हो, ओम मणि पेमी हुरी भनेर चट्टै यसरी घुमाउने, घुमाउँदै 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 जाने चट्टै। आम्मामा चट्टै लाएर है। अनि यो चाहिँ सबभन्दा ठुलो ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। हेर्नु न, सट्टै लाएर। अनि अब चाहिँ नमो बुद्धाय नमः धर्माय नमः।
बाटो अब गाडी हिँड्छ।
यहाँ
अघि हामी कहाँबाट?
कहाँबाट आएको नि?
को त्यो माथि डाँडामा छ कि त?
हजुर।
डाँडामा।
ए, यहाँ माथि हो। यो माथि डाँडाबाट त अघि आएको हामी। सर र म चाहिँ चट्ट घुम्दै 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 अहिले गुम्बा डाँडामा आइसकेका छौँ। यो मानीहरू यस्तो दामी सट्टै लाएर गुम्बा डाँडाको। मामा त आएर त हामी यहाँनिर कहाँनिर भने त्यता तल गुम्बा डाँडाबाट अलिकति माथिल्लोपट्टि होइन, यहाँनिर आइराखेको छौँ है। ढुङ्गातिर त यस्तो दामी दामी खोपेर राखेको रहेछ कि पहिला यहाँ पढ्नुहोस् है तपाईँहरूले नि। अनि यस्तो छ नि यहाँनिरको चट्ट लाएर है। अनि हेर्नु सक्नुहुन्छ आम्मामा ढुङ्गाहरूतिर यस्तो दामी दामी खोपेको रहेछ। यहाँ पर हेर्नु आम्मामा, यो चाहिँ के को हो भन्दाखेरि चाहिँ यो चाहिँ शालिग्रामको होला नि सर, शालिग्रामको। शालिग्राम चाहिँ यस्तो हुन्छ भनेर चाहिँ यहाँनिर यस्तो लेखेको छ नि। अनि यहाँनिर हेर्नु त शालिग्रामको त यस्तो हुन्छ भने यहाँनिर लेख्नु भएको रहेछ। अनि शालिग्रामको चाहिँ यस्तो ढुङ्गातिर खोपेर बनाएको रहेछ यो चाहिँ चट्ट लाएर। अनि पहिला चाहिँ शालिग्राम यस्तो हुन्छ भनेर चाहिँ देखाइदिएको छ। अनि पछि गएर चाहिँ यस्तो हुन्छ भनेर देखाइदिएको छ। उपरतिर हेर्नु आम्मामा कम त दामी दामी खोपेर राखेको रहेछ। अनि यहाँनिर हेर्नु ढुङ्गामै फेरि मार्बल जस्तो ढुङ्गा छ फेरि, यो त मार्बल हो नि, ढुङ्गा हो।
ढुङ्गै हो।
म यहाँ हेर्नु आम्मामा चट्ट लाएर है मस्त मलाई यस्तो दामी। सर त यता हुनुहुन्छ नि, सरले पढ्नु हुँदैछ, हामी त उपर गएर हेरौँ। यो चाहिँ लेडिसको उयो बनाएको रहेछ। अनि यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको महादेवको आकृति भएको रहेछ। महादेवको आकृति भने चाहिँ उता हेर्नु सक्ने, यता हो कि यता हो होइन। आहा, यो गणेशको पो रहेछ त, गणेशको रहेछ। यहाँनिर चाहिँ चट्टै लाएर साइडबाट हेर्दा महादेव, अगाडिबाट हेर्दा चाहिँ उयो छ के नि गणेशजीको रहेछ। आम्मा यस्तो दामी, यस्तो मजाको चट्टै है, वरिपरिबाट यस्तो दामी। आम्मामा चट्टै लाएर चट्टै सट्टै हेर्नु न यस्तो दामी दामी छ नि। आम्मामा। हे यसो अड्किन्छ पुरा मेरो। ल त अहिले त यहाँबाट सट्टै पस्ने जग्गा छ है, त्यहाँभित्र पस्यौँ, त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। चट्ट लाएर हेर्नुहोस्, सट्टै उतापट्टि निक्लिनु पर्ने हुन्छ।
उताबाट पसेर यता निस्किनु।
ए उतापट्टिबाट हो? ए म त झन्डै उल्टा पसिपठाएकै। अनि चट्ट लाएर अब यहाँबाट त पस्नु पर्ने रहेछ, सट्ट उतापट्टि निक्लिन्छ। ल निक्लिन्छ कि निक्लिँदैन, सट्ट लाएर हेरौँ त। चट्ट लाएर पापी त छिर्ने रहेछ जति मात्रै। आम्मामामा, धेरै हो नि हो, मान्छे छिर्नु सकिन्छ। अब म गएर छिर्नुहुन्छ। अनि यो चाहिँ के हो भन्दा ए यो चाहिँ रहेछ नि, हेर्नु सक्नुहुन्छ भटमासको कोसा होइन। अब यहाँनिर चट्ट तपाईँहरूले पढ्नुहोस् नि, भटमासको कोसा बिउ भन्ने चाहिँ यस्तो रहेछ भटमासको चाहिँ। चट्ट लाएर यहाँनिर चाहिँ नि के रहेछ शक्ति, यहाँ पढिसक्नुहुन्छ तपाईँहरूले होइन। सबै मिलेर बसौँ भनेर चाहिँ एकजुट भएर बस्नु भनेर चाहिँ यहाँनिर रहेछ नि त है। आम्मामा चट्ट लाएर होइन। अब हामी अगाडितिर पनि हेर्दैछौँ। अनि यहाँनिर चाहिँ अब के छ भनेदेखिको तपाईँहरूको यसलाई चाहिँ के हो, मैले अब यस्तो दामी दामी जग्गाहरू कहाँ बाफ्रे बाफ, अब सोच्नु छायाकार भनिरहेछ यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले चट्ट है, यस्तो दामी यस्तो मलाई होइन। हेर्नु त अन्त यस्तो दामी छ अन्त। आम्मामा यहाँनिर चाहिँ के छ भने अगाडि हेर्दा कछुवा होइन, साइडबाट हेर्दा बुद्ध भगवान् होइन। अनि यो बुद्धको अर्थ आकार एवं के हो यो, यस्तो मङ्गल रहेछ है। यहाँ त अब कछुवा छ, कछुवाको यतापट्टि चाहिँ बुद्ध भगवान् हेर्नुहोस् न अन्त कस्तो दामी बनाइदिएको छ है, सट्ट लाएर सट्ट। अनि त्यही मान्छेले भन्छ नि अब केही छैन कसो छैन होइन, नेपालभित्र त घुम्दै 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 जाँदा चाहिँ यस्तो दामी दामी सुन्दर जग्गाहरू भेटियो। यहाँ मकवानपुरमा पनि है यस्तो दामी दामी सुन्दर जग्गाहरू छ है, घुम्ने लायकको एकदम अब टुरिस्ट प्लेसै हो अब होइन। अब टुरिस्टहरू आएर है यतानिर होइन अब घुम्ने घाम्ने है यस्तो दामी दामी छ, तर लुकेको जग्गा छ क्या यहाँनिर त। अब कस्तो भने कति युट्युबरहरू आएर होइन उहाँहरूले पनि अब होइन अब उयो गर्नु पऱ्यो, यताको नि एक्सप्लोरहरू गर्नु पऱ्यो। अनि हामी अघि माथि गढी गएको थियौँ होइन, गढी पनि एकदम रमाइलो एकदम दामी जग्गा थियो होइन। यहाँनिर चाहिँ मस्त मेला रहेछ है, यहाँनिर चाहिँ महादेवको रहेछ, तर गन्दगी भयो क्या यहाँनिर चाहिँ। यस्तो यसरी गन्दगीहरू गरेर त राख्नु हुँदैन थियो कि, यिनीहरू त साफ सुथराहरू गरेर राखिदिएको भए एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ है। हजुरहरूलाई कस्तो लाग्छ त्यो त अब हजुरहरूले नै भन्नु पऱ्यो होइन। अब यस्तो मजाको छ होइन, अब यो हेर्दाखेरि यस्तो सुन्दर देखिन्छ नि, तर हेर्नु त अनि यस्तो मैला छ है, यस्तो कुचेलाहरू भइरहेछ, फोहोरहरू भइरहेछ, त्यो पनि महादेवको त्यो उयसमा होइन, यस्तो खालके यस्तै हेर्नु त नि। अब यसलाई नै मजाले बनाएर राख्यो भने यसलाई नै स्याहार सुसार गर्ने कति दामी देख्ला होइन र। अनि अब यहाँ गाउँको मान्छेहरू यहाँको समाजकोहरूले पनि बुझिदिनु पऱ्यो यसको लागि चाहिँ। चट्ट लगाएर हेर्नु त अन्त आम्मामा मस्त छ नि, तर के गर्नु मैला हालेको रहेछ। अब तपाईँहरूलाई एउटा कुरोसँग एकजनासँग मिलाउँछु ल, को भन्नु त त्यो तपाईँहरूले गेस गर्नुहोस् त कोसँग मिलाउँ ल। त्यो म कोसँग मिलाउँ भनेदेखिको चाहिँ तपाईँहरूलाई मिलाइदिउँ मामाहरूसँग। मामा हेर्नुहुन्छ कि मामा हो है ल, लु हेरिहाल्नुहोस्। आम्मामा साँच्चीको भए त सिधै झम्टेर आउँथ्यो होला हो, त्यो आर्ट्स बनाएको रहेछ त्यही कारण नझम्टेको, त्यही नै हो। अब यहाँबाट हामी पनि निक्लिनु पर्ने हुन्छ, अलिक ढिलो ढिलो हुन्छ, जाउँ होइन सर? अब लाग्नु अब जाऊ सर, र म त लाग्नुपर्ने भयो।